Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी टक अफ the टाउनमा सामाजिक विषयवस्तुका कुराहरू उठाइरहेका छौँ र विशेष गरेर अहिले पछिल्लो समयमा भैँचालो गइसके पछाडि राज्यका सम्पूर्ण संयन्त्र, विभिन्न सङ्घ संस्थाहरू र समग्र जनता नै पुनर्निर्माणमा होमिएको अवस्था छ। यसमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि त्यत्तिकै रूपमा लागिरहेका छन्। भुइँचालो जानुभन्दा अगाडि पूर्व तयारीको पाटोमा पनि उनीहरूले काम नेपालमा गरिरहे, अहिले पनि गरिरहेका छन्। विशेष गरेर डिजास्टर रिस्क रिडक्सनको सन्दर्भमा त्यति मात्र होइन, उद्धार तथा राहत अनि पुनर्निर्माणमा पनि उनीहरूको कदम अगाडि बढिरहेको छ। नेपाल जस्तो विकासोन्मुख देशमा यो भैँचालो पछिको पुनर्निर्माण मात्रै होइन, सामाजिक विकासका अन्य थुप्रै क्षेत्रहरूमा पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको योगदान छ, काम गरिरहेको छन् र आलोचना समेत हुने गरेको छ। यस हिसाबले नेपाल जस्तो विकासोन्मुख देशमा साँच्चीकै एनजिओ, आइएनजिओहरूको भूमिका प्रभावकारी छ त? आलोचना कति छ अथवा उनीहरूको प्रशंसा कति छ? आजको यो कार्यक्रम यसै विषयवस्तुमा केन्द्रित रहनेछ। सबैभन्दा पहिला हामी यो रिपोर्ट यहाँहरूको लागि प्रस्तुत गर्नेछौँ, त्यसपछि कार्यक्रममा उपस्थित हुनेछौँ।
2072 साल वैशाख 12 र 29मा गएको भूकम्पमा परेर मानवीय र भौतिक क्षति निकै भएको थियो। भूकम्प पश्चात पुनर्स्थापना र पुनर्निर्माण कार्यमा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाले नेपालमा गएको भूकम्प प्रभावितहरूको लागि काम गरिरहेका छन्। भूकम्प पश्चात नेपाल सरकार अन्तर्गत रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका लागि विभिन्न योजनाहरू सार्वजनिक गर्यो। योजनाका अनुसार पुनर्निर्माणका लागि 5 वर्षमा 8 खर्ब 37 अर्ब 72 करोड 2 लाख रुपैयाँ लाग्नेछ। सरकारले जारी गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैरसरकारी संस्था परिचालन सम्बन्धी निर्देशिका 2072 कार्यान्वयनमा आइसकेको छ। अब कुनै पनि भूकम्प प्रभावित क्षेत्रमा कार्य गर्नु अघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई गैरसरकारी संस्थाहरूले प्रस्ताव पेश गर्नुपर्नेछ। कतिपय प्रस्तावहरू स्वीकृत समेत भइसकेका छन्। अहिले नेपालमा 250 भन्दा बढी अन्तर्राष्ट्रिय गैरसरकारी संस्थाहरू विभिन्न क्षेत्रमा काम गरिरहेका छन्। मल्टिल्याटरल तथा बाइल्याटरल संस्थाहरू र विभिन्न आइएनजीओ मार्फत नेपालमा कुल विकास खर्चको करिब 70% रकम भित्रिन्छ। अर्थात् 3 खर्ब भन्दा बढी रकम हरेक वर्ष यी संस्थाहरू मार्फत नेपाल भित्रिन्छ, जसको कार्यान्वयन नेपालको सरकार तथा यहाँ दर्ता भएका 40,000 भन्दा बढी एनजीओ मार्फत हुन्छ। नेपालको विकासका लागि भनेर हरेक वर्ष आएको यति ठूलो रकमको के साँच्चीकै प्रभावकारी कार्यान्वयन भएको छ त? यसको विश्लेषण पनि जरुरी छ। भूकम्पपछि राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको नाममा अहिले विभिन्न गैरसरकारी संस्थाहरूले काम गरिरहेका छन्। कतिपय संस्थाहरूले गरेको काम प्रभावकारी देखिएको छ भने कतिपय संस्थाहरूको काम निष्प्रभावी पनि भएका छन्। विकासतिर अघि बढिरहेको नेपाल जस्तो मुलुकको लागि अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य छ, तर प्राप्त सहयोग जनताको जीवनसम्म कसरी प्रभावकारी रूपमा पुर्याउन सकिन्छ? सम्बन्धित सबै निकाय गम्भीर बन्नुपर्छ। यसमा सरकार, अन्तर्राष्ट्रिय सङ्घ संस्था तथा सम्बन्धित सरोकारवालाहरू जनताप्रति जवाबदेही बन्न जरुरी छ।
यो रिपोर्ट यहाँहरूलाई देखाइसकेपछि अब हामी अन्तर्वार्तातिर लाग्नेछौँ। आजको कार्यक्रममा हाम्रो साथमा हुनुहुन्छ सामाजिक विकासको सन्दर्भमा एकजना जानकार, जसले जीवनको 34 वर्षभन्दा लामो समय सामाजिक विकासको क्षेत्रमा विभिन्न सङ्घ संस्था मार्फत काम गर्नुभयो र नेपालको सामाजिक विकासको अवस्थालाई निकै नजिकबाट निहाल्नुभएका, काम गर्नुभएका, देख्नुभएका र भोग्नुभएका एकजना विकासविद मेरो साथमा हुनुहुन्छ, डा. शिवेशचन्द्र रेग्मी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद जगदीशजी।
सन्चै हुनुहुन्छ?
ठिक छ, thank you. तपाईँलाई?
मलाई पनि सन्चै छ। एउटा कुरा बताइदिनुहोस् न, नेपाल विकासोन्मुख देश होइन त? यति धेरै मुलुकमा पञ्चायत आयो, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, व्यवस्था परिवर्तन भयो, अनि यति धेरै सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्थाहरूले पनि यहीँ काम गरिरहेका छन्, तर मुलुकले त अनुहार फेरेन नि जति सोचे जति। किन?
यो ज्यादै गम्भीर प्रश्न गर्नुभएको छ यहाँले। यो चिन्ताको विषय डेफिनेटली नै हो, तर यसलाई छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ एनजिओ आइएनजिओहरू नभइदिएको भएदेखि अहिले जुन अवस्था छ सायद त्योभन्दा अझ विकराल, अझ डरलाग्दो स्थितिमा हामी पुग्थ्यौँ होला जस्तो लाग्छ। यसको मुख्य कारणको रूपमा हेर्नु पर्दाखेरि चाहिँ अलिकति जुन यो पोलिटिकल will, political कमिटमेन्टको कुराहरू हुन्छ, लिडरसिप हुन्छ, देश हाँक्ने दल अथवा त्यो दलका चाहिँ नेताहरू हुन्छन्, उहाँहरूले अलिकति बढी गम्भीर भएर सोच्नुपर्छ कि किन नेपाल अहिले यो अवस्थामा छ, जबकि हामीसँगै सुरुवात गर्ने अरू विभिन्न देशहरू, चाहे त्यो साउथ एसियाभित्र होस् अथवा चाहिँ तपाईँको साउथ इस्ट एसियामा होस्, उनीहरू धेरै माथि पुगिसके, धेरै फड्को मारिसके उनीहरूले सबै क्षेत्रमा छ, धेरै नै, एकदम नै।
सरकार कमजोर छ, राज्यका संयन्त्रहरू कमजोर छन्, त्यसकारण नेपाल जस्तो देशमा एनजिओ आइएनजिओहरू हाबी छन् हो।
एक हिसाबले त्यो भन्न मिल्छ, तर अब हाबी उनीहरू सरकार कमजोर भएको कारणले हुन गएको देखिन आउँछ, तर पनि तपाईँको चाहिँ एनजिओ आइएनजिओहरूको भूमिका चाहिँ सरकार कमजोर नहुँदाखेरि पनि अर्को हिसाबले चाहिँ त्यो देखिनुपर्छ। किनभनेदेखि चाहिँ
तर सरकार सक्रिय अघि जस्तो सरकार एकदम सबल भयो, सक्षम भयो, स्ट्रङ भयो भने त सो त एनजिओहरूको भूमिका घट्छ नि होइन, र प्रभावकारिता पनि घट्छ, हाबी हुने क्रम पनि घट्छ।
तपाईँको डेलिभरीको कामलाई, सर्भिस डेलिभरीको कामहरूमा चाहिँ डेफिनेटली एनजिओको आइएनजिओको भूमिका कम हुँदै जान्छ, सरकार जति बलियो हुँदै गयो, जति प्रभावकारी हुँदै गयो। तर तपाईँको कुनै न कुनै पोइन्टमा चाहिँ यो सेक्टर त्यहाँ हुनु जरुरी किन छ त भन्दाखेरि यसले चाहिँ तपाईँको चेक एन्ड ब्यालेन्सको काम पनि गर्छ।
अहिले हाम्रो नेपालमा कति जति आइएनजिओहरू छन् होला?
अहिले तपाईँको मैले अहिले आउनुभन्दा केही समय अगाडि मात्रै सोसल वेलफेयर काउन्सिलसँग कुराकानी गरेको थिएँ। सोसल वेलफेयर काउन्सिलसँग रजिस्टर भएको हिजोसम्मको सङ्ख्या चाहिँ 259 चाहिँ बढी चाहिँ आइएनजिओजहरू सोसल वेलफेयर काउन्सिलसँग दर्ता भएको अवस्थामा छन्।
250 भन्दा बढी। यो एआइएन अन्तर्गत कति छन्?
एआइएन अन्तर्गत 130वटा,
130वटा छन्। अनि एनजिओको सङ्ख्या त अब बीसौँ हजार नै होला, 20-25 हजार, 30 हजार
43,473 एनजिओजहरू चाहिँ सोसल वेलफेयर काउन्सिलमा रजिस्टर्ड भएको अवस्था छ।
दर्ता छन्। कम्तीमा यिनमा पनि 20-25 हजार त कामै गरिरहेका होलान्,
अब तपाईँको पार्सियली एक्टिभ एनजिओजहरू चाहिँ सायद 14-15 हजार जति हुन्छन् होला यसमध्येमा, किनभने अरू एक्टिभ नहुनुको कारण मैले अब सायद अगाडिको छलफलहरूमा पनि भनेको थिएँ, किनभने त्यो पोलिटिकल कारणबाट पनि एनजिओजहरू खोलिने कामहरू हुन्छ। सोसियल वेलफेयर काउन्सिलमा भएको पैसा बाँड्नको लागि सर्टेन लिडरसिपमा चेन्ज हुन साथै नयाँ एनजिओजहरू थपिन्छ, अनि त्यो लिडरसिप गइसकेपछि त्यो एनजिओजहरूले काम गर्ने अवस्था चाहिँ रहँदैन, किनभने त्यो कुनै
आफै जान्छन्। यो भुइँचालो पछाडि अलमोस्ट यी तपाईँले भनेको जस्तो भनौँ न झन्डै 250 आइएनजिओ अथवा चाहिँ नि अब 40,000को भन्दा बढी एनजिओहरू यी सक्रिय रूपमा भुइँचालो पछि पनि लागिरहेका होलान् अहिले पुनर्निर्माणको लागि, उद्धारदेखि पुनर्निर्माणसम्म भनौँ न
सबै लागेको अवस्था चाहिँ रहँदैन, किनभने लाग्नको लागि चाहिँ तपाईँको
त अलमोस्ट कति जस्तो होला? तपाईँले अहिले हेर्दा कति आइएनजिओहरू चाहिँ सक्रिय छन् त यो पुनर्निर्माणसम्मको अवधिमा आफ्टर डिजास्टर?
अहिले मैले पाएको अन्तिम जानकारी अनुसार चाहिँ 90वटा आइएनजिओजहरू चाहिँ सक्रिय रूपमा भूकम्प पछिको राहत भनौँ अथवा चाहिँ तपाईँको पुनर्निर्माणको कार्यमा संलग्न भएको भन्ने पाएको छु।
एनजिओ त अहिले जिल्ला जिल्लामा जाँदा कस्तो देखिन्छ भने घरमा होइन, कोठामा होइन, झोला झोलामा एनजिओ देखिन्छ।
त्यो अब तपाईँको त्यो खोल्नु आफैमा नराम्रो कुरो चाहिँ होइन, तर त्यो खोलेर त्यो संस्थाले के काम गरेको छ, विकासका के कार्यहरूलाई अगाडि बढाउन सकेको छ र उसले गरेको कामले त्यहाँका विभिन्न कारणले पछाडि परेका र पारिएका महिला, पुरुष, बालबालिका, अपाङ्ग, होइन, माइनोरिटीमा परेका जनजातिहरू, यस्ता व्यक्तिहरूलाई के सकारात्मक प्रभाव पार्न सकेको छ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ।
एउटा महत्त्वपूर्ण कुरा नि सर, जस्तो तपाईँ त जीवनको 34 वर्ष सामाजिक विकासको क्षेत्रमा काम गर्नुभयो होइन, एउटा आम जनताको प्रश्न नि, भैँचालो गयो, उद्धार र राहत जे जस्तो भयो, पुनर्निर्माणसम्म आउँदाखेरि सरकारले नि काम गरेको छ हाम्रो लागि भन्छ, यत्र धेरै एनजिओले नि हाम्रै लागि काम गरिरहेछौँ भन्छन्, आइएनजिओले पनि हामी एनजिओ मार्फत सरकार मार्फत सहयोग गरिरहेछौँ नेपाललाई भनिरहेछन्, तर प्रभावकारी रूपमा जनताको जीवनमा एक वर्ष बितिसक्दा पनि त्यो चाहिँ रिजल्ट त खासै धेरै देखिएन नि, जनता त निराशै छन् नि, किन?
सङ्ख्या आफैमा चाहिँ सही हो, त्यो एकदम दुःखको कुरा हो। तपाईँको एक वर्ष नागिसक्दाखेरि पनि जुन खालका आवश्यकताहरू त्यो भूकम्पबाट पीडित भएका मान्छेहरूले पाउनुपर्ने थियो, त्यो पाउन सकिरहेको अवस्था चाहिँ छैन। अब सरकारको तर्फबाट किन भएन भन्ने कुरो अब सरकारले नै जान्ने कुरा भयो, किनभने त्यो आफ्नै खालको ब्युरोक्रेसी छ। तर एटलिस्ट लाइक यहाँ तपाईँको पोजिटिभ पार्ट चाहिँ के छ भन्दाखेरि त्यो कारणले गर्दाखेरि नै एनजिओ आइएनजिओजहरू अलिक बढी सक्रिय भएर उनीहरूले एटलिस्ट आफूले काम गरेको क्षेत्रहरूमा चाहिँ केही न केही सहयोगहरू समयमै पुर्याउन सकेको कारणले गर्दाखेरि अहिले जे देखेका थियौँ होइन, त्यो चाहिँ आश गर्ने ठाउँ त्यो सेक्टरले गर्दाखेरि पनि हो भनेर हामी भन्न सक्ने स्थितिमा चाहिँ छौँ।
आज भनिदिनुहोस् न त, जस्तो भुइँचालो लगत्तै नेपालमा काम गरिरहेका गैर सरकारी संस्थाहरूको उद्धारदेखि राहत हुँदै पुनर्निर्माणसम्म हाम्रो योगदान यस्तो रह्यो नि, यति रह्यो नि भनेर भन्नु पर्यो भने
तपाईँको धेरै प्राय भनौँ न 14वटा जिल्ला जहाँ बढी अति प्रभावित जिल्लाहरू हुन्छ, त्यहाँ चाहिँ काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था साथसाथै राष्ट्रिय होइन स्तरका गैर सरकारी संस्थाहरूले तपाईँको भूकम्प हुनासाथ नै विभिन्न खालका राहतका सामग्रीहरू, टेन्टदेखि लिएर तपाईँको खाद्य सामग्रीदेखि लिएर औषध उपचारका कुराहरू, पानी आदि इत्यादि त्यो धेरै नै ठाउँमा चाहिँ लिएर गएको चाहिँ त्यो हामीले पाएका छौँ।
अति प्रभावित
अब एक्ज्याक्टली त्यो क्वान्टिफिकेसन मैले अहिले गर्न सक्ने स्थिति चाहिँ नहुन सक्छ, तर अब अहिले मैले पाएको इन्फर्मेसनमा चाहिँ तपाईँको झन्डै 1 अरब तपाईँको 56 करोड रुपियाँ चाहिँ तपाईँको यो एक वर्षको भित्रमा चाहिँ एनजिओ मार्फत मात्रै खर्च भएको भूकम्प प्रभावित क्षेत्रहरूमा भनेर चाहिँ अहिले सोसियल वेलफेयर काउन्सिलले त्यो अङ्क दिएको छ।
प्रभाव।
अब एनजिओको नै यो फिगर हो भनेदेखि चाहिँ डेफिनेटली तपाईँको 90वटा आइएनजिओजहरू जुन चाहिँ तपाईँको भूकम्पग्रस्त क्षेत्रमा काम गर्नको लागि भएरै भनेरै अगाडि आएका छन्, उनीहरूको त तपाईँको धेरै नै ठुलो रकम चाहिँ त्यसमा गएको भन्ने कुरामा हामी अनुमान गर्न सक्दछौँ।
अब जस्तो यही बिचमा पनि नि तपाईँको अब कैयौँ आइएनजिओहरूले त यहाँ राम्रै पनि काम गरिरहेका होलान्, कति आइएनजिओ त नाम मात्रै होला, कैयौँ एनजिओहरूले राम्रो पनि काम गरिरहेका होलान्, एउटै टोकरीमा त सबैलाई नराखौँ, तर आइएनजिओ र एनजिओका गतिविधिहरू पनि त विकृति मुक्त त छैनन् नि, सबै ट्रान्सपरेन्ट त छैनन् नि, हो?
यस्तो छ तपाईँको अलिकति समग्रमा हेर्नु जरुरी छ यो कुरालाई। अब छोटकरीमा त तपाईँले भनेको कुरालाई मैले कहाँनिर चाहिँ समर्थन गर्न सक्छु भनेदेखि चाहिँ अब सबै आइएनजिओ राम्रा छैनन् होला, सबै आइएनजिओ राम्रा छैनन् होला, यो कुरो चाहिँ तपाईँको सबै सेक्टरमा सबैतिर लागु हुन्छ। तर त्यो भन्नुको मतलब फेरि होइन हामीले पनि खराब हुन पाउनुपर्छ भन्ने चाहिँ तर्क होइन मेरो। तर तपाईँको चाहिँ उनीहरू अन्तर्राष्ट्रिय गैर सरकारी संस्था नेपालमा काम गर्न आउने चाहना लिएर आउँदाखेरि उनीहरूले एउटा प्रक्रिया पुरा गरेर मात्रै काम गर्न सक्छन् होइन। त्यो प्रक्रिया भनेको सबभन्दा पहिले उनीहरूले आफूलाई समाज कल्याण परिषदमा चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। त्यसको आफ्नै चाहिँ प्रक्रियाहरू छ, तपाईँको यो प्रोजेक्ट एग्रिमेन्ट भन्छ, जनरल एग्रिमेन्ट भन्छ, यी सबै कुराहरू पुरा गरेपछि मात्रै उसले काम गर्न पाउँछ। र समाज कल्याण ऐन 2049 अन्तर्गत उनीहरू दर्ता होइन हुने भएको कारणले गर्दाखेरि यदि कुनै आइएनजिओले होइन त्यो ऐनभित्र रहेर म काम गर्छु भनेर आएको अवस्थामा उसले राम्रो काम गरेको पाइएन भने उसलाई त हामीले एक्सन लिन सक्छौँ नि त। र यही कुरो तपाईँको एनजिओको हकमा पनि लागू हुन्छ। सङ्घ संस्थान ऐन 2034 अन्तर्गत दर्ता भएर कुनै पनि एनजिओले नेपालमा सामाजिक विकासको काम गर्छु म होइन, जनताको लागि सेवा गर्छु भनेर आएको छ, तर त्यसको विपरीत उसले अरू कुनै कामहरू गरिरहेको छ भनेदेखि त उसलाई त सरकारले चाहिँ एक्सन लिन पाउनु पर्यो नि त, पाउँछ नि त।
कतिपय जनमानसमा यो एनजिओ आइएनजिओ भनेको यो डलरको खेती गर्ने संस्था हो, यसले चाहिँ नि ऊ भन्दा नि यो डलरको खेती हुन्छ भन्ने खालको कुराहरू नि सुन्नुभएको होला नि तपाईँले, किन आएको होला?
सुनिन्छ तपाईँको चाहिँ जनमानसमा पनि छ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको अलिकति एनजिओ आइएनजिओले कसरी काम गरिरहेका छन् भन्ने कुराको बारेमा जानकारी राम्रोसँग नभएको कारणले पनि हो एउटा।
के क्लियर गर्न चाहनुहुन्छ तपाईँ?
दोस्रो तपाईँको एनजिओ आइएनजिओ आफैले पनि यसबाट सिक्नुपर्ने पाठ के छ त भन्दाखेरि उनीहरूले आफूलाई जनता समक्ष राम्रोसँग चिनाउन सकिरहेका छैनन्, जसले गर्दाखेरि एक दुईवटाले नराम्रो काम गरेको अवस्थामा सबै एनजिओ सबै आइएनजिओले बदनाम हुनुपर्ने अवस्था चाहिँ आएको छ।
ट्रान्सपरेन्ट छन् एनजिओ आइएनजिओ फाइनेन्सियल्ली?
ट्रान्सपेरेन्ट छैन भन्न चाहिँ मिल्दैन, किनभनेदेखि चाहिँ तपाईँको एनजिओजको बारेमा चाहिँ मैले धेरै भन्न सक्दिनँ। आइएनजिओजमा म धेरै वर्ष काम गरेको हुनाले चाहिँ त्यसको बारेमा मैले अलिकति कुरा राख्न चाहिँ सक्छु होइन। आइएनजिओजको हकमा चाहिँ तपाईँको त्यसको आफ्नै खालको फाइनेन्सियल पोलिसिज, रुल्स, रेगुलेसन्सले चाहिँ त्यो ड्रिभन भइरहेको हुन्छ, त्यो भित्र बसेर काम गर्नुपर्ने हुन्छ। जुन देशबाट पैसा आएको त्यहाँबाट पनि तपाईँको चाहिँ अडिट भइरहेको हुन्छ। यहाँको चाहिँ तपाईँको एनुअल त्यो स्ट्याट्युटरी अडिटबाट पनि त्यो संस्था जानै पर्छ, हिसाब किताबहरू देखाउनै पर्छ। त्यसमध्ये पनि सर्टेन आइएनजिओहरूको हकमा चाहिँ तपाईँको इन्डिभिजुअल डोनर्सले पनि पैसा दिइरहेको हुन्छ र त्यो इन्डिभिजुअल डोनरले पनि ऱ्यान्डमली कुनै पनि बेला मैले दिएको सपोर्टको प्रयोग कसरी भइरहेछ, उपयोग कसरी भइरहेछ भनेर उसले हेर्न सक्ने र ऱ्यान्डमली उनीहरू आउने चाहिँ त्यो चलन छ।
जस्तो एउटा भूकम्प प्रभावितहरूको लागि काम गरिराख्दाखेरि कुनै पनि आइएनजिओले 1 लाख रुपियाँको काम गर्नु पर्यो भनेदेखि उसको तलब, उसको भत्ता, उसको गाडी सुविधा, उसको बसोबास, उसको स्टेसनरी, यी सबै कुराहरूमा चुइँदै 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 1 लाख रुपियाँ आएको छ भनेदेखि 10-15 हजार पनि चाहिँ नि त्यो लाभान्वित हुनुपर्ने जुन लक्षित जनता छ, प्रभावित छ, त्यसकामा चाहिँ नि 10-15% पनि पुग्दैन। अरू बाँकी समय सबै कुराहरू त चुइँदै एनजिओसम्म आएर आइएनजिओदेखि एनजिओ हुँदै समुदायसम्म पुगेर जनताको लेभलसम्म पुग्दाखेरि त 15% पनि सायद त्यो जनताले चाहिँ नि प्रभावितले चाहिँ नि उपभोग गर्न पाउँदैन, त्यसको बेनिफिट लिन पाउँदैन भन्ने खालको पनि त गुनासो छ नि।
यसमा दुईटा हिसाबले हेर्नु जरुरी छ। तपाईँको एउटा चाहिँ यहाँ नियमित रूपमा काम गर्ने सङ्घ संस्थाहरूले आफ्ना नियमित विकासका कामहरू कसरी गरिरहेछन् र त्यसैसँग जोडिएर अहिले भूकम्प गइसकेपछिको अवस्थामा उनीहरूले कसरी काम गरिरहेछन् भन्ने त्यहाँनिर ती संस्थाहरूको तपाईँको चाहिँ एक्चुअल कार्यक्रममा भएको खर्च कति र त्यसको तुलनामा तपाईँको चाहिँ उसको आफ्नै कोर एक्सपेन्सेसहरू मिट गर्नको लागि भएको एक्सपेन्स कति, त्यहाँनिर त्यसरी एउटा पाटो चाहिँ बुझ्नु जरुरी छ। अर्को भनेको चाहिँ तपाईँको खालि भूकम्पको हिसाबले मात्रै यहाँ काम गर्न आएका संस्थाहरू होइन, उनीहरूले तपाईँको यति रकम ल्याउँछु भन्ने खाले कुनै पहिला कमिटमेन्ट गरेको अवस्था चाहिँ थिएन। भूकम्प गयो, जसले जति जुटाउन सक्ने अवस्था रह्यो त्यो रकम बोकेर उनीहरू यहाँ आए भन्दा यो दोस्रो क्याटेगोरीमा पर्ने संस्थाहरूको हकमा त उनीहरूले तपाईँको चाहिँ जतिसुकै पैसा खर्च गरेर उनीहरू यहाँ आएको भए तापनि यहाँ आएर उनीहरूले कति खर्च गर्यो भन्ने कुरा पनि त महत्त्वपूर्ण छ नि त। यदि ऊ नआउने हो भनेदेखि त्यो संस्था अथवा त्यो व्यक्ति आएर त्यो एक्स अमाउन्ट चाहिँ उसले खर्च नगर्ने हो भनेदेखि त्यो पनि त हामीले पाउन सक्ने स्थिति त भएन नि त। यदि उसले तपाईँको चाहिँ भनौँ न 5 अरब रुपियाँ चाहिँ म नेपाललाई खर्च गर्छु भन्ने त्यो खालको कमिटमेन्ट पहिल्यैदेखि लिएर आएर 5 अरबमा 2 अरब चाहिँ कार्यक्रम क्षेत्रमा गयो, 3 अरब चाहिँ उसको आफ्नै प्रशासनिक खर्चहरू पुरा गर्नका लागि लाग्यो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ प्रोग्रामको नाममा त्यत्रो पैसा आयो तर 2/3 अफ the money चाहिँ उतै फिर्ता गयो भन्ने खालले हामीले चाहिँ त्यहाँ क्वेसन गर्न सक्ने ठाउँ चाहिँ रहन्छ। तर अब भूकम्पबाट पीडित भएका व्यक्तिहरूलाई जे जति सहयोग गर्न सकिन्छ गरौँ भन्ने त्यो एउटा पवित्र उद्देश्यले कसैले तपाईँको 1 लाखदेखि तपाईँको 10 करोडसम्म बोकेर आएको छ र त्यसमध्येको जति अमाउन्ट चाहिँ कम्युनिटीमा गएको छ त्यो अमाउन्टलाई त हामीले पोजिटिभली हेर्नु नै पर्ने हुन्छ, किनभने त्यसै त आउन सक्दैन नि त यहाँ।
तर होइन, यो केही क्रिटिकल कुराहरू भए, तर नेपाल जस्तो विकासोन्मुख देशमा यदि सामाजिक विकासका काम गर्ने हो भने एनजिओ आइएनजिओको उपस्थिति भएन भने चाहिँ सम्भव छैन हो तपाईँको बुझाइ पनि?
त्यस्तो होइन तपाईँको, तर नेपाल जस्तो देशमा फेरि तपाईँले नै भनिसक्नुभयो, त्यही नै जोड्न चाहन्छु म, किनभने हामी आर्थिक हिसाबले धेरै पछाडि परिरहेको अवस्था चाहिँ छ।
सहयोग चाहिन्छ
सहयोग चाहिन्छ।
होइन, किनभने आज एउटा बिहा गरेपछि तपाईँ चाहिँ नि परिवार नियोजनको साधन प्रयोग गर्नुहोस्देखि साबुन पानीले हात धुनुहोस्देखि लिएर झाडा पखाला लाग्यो भने यो गर्नुहोस्देखि लिएर छोराछोरीलाई स्कुल पठाउनुहोस् भन्नेदेखि लिएर बलियो घर बनाउनुहोस् भन्नेदेखि लिएर हरेक कुराहरूमा बाहिरको सपोर्ट चाहिएकै छ हामीलाई।
अब त्यस्तो त्यो लेभलमा एक्जाजरेसन त गर्नु पर्दैन हामीले होइन, तर तपाईँको सहयोग किन चाहिन्छ त भन्दाखेरि चाहिँ रातारात आज हामी बसेर डिसिजन गरेर ल भोलिबाट सहयोग नलिने भनेर हामीले भनौँला, निर्णय गर्यो अरे सरकारले, सब आइएनजिओजहरूलाई फिर्ता पठाइदिने भनौँला अरे, के अवस्था हुन्छ त हाम्रो? सो त्यो भन्नुको मतलब फेरि मैले के भनिरहेको छैन भन्दाखेरि चाहिँ सधैँ हामी होइन परमुखी भएर बस्ने, अर्काको भर होइन मा मात्रै आफ्नो विकास गर्न सकिन्छ भन्ने त्यो मानसिकता, त्यो सोच लिएर बस्ने भनिरहेको छैन।
अर्काको भर पर्ने,
तर हामीसँग एउटा स्ट्रेटेजी हुनु पऱ्यो नि त। ठिक छ, आजको 25 वर्षमा, आजको 10 वर्षमा, आजको 50 वर्षमा नेपाल चाहिँ कम्प्लिटली सेल्फ डिपेन्डेन्ट हुन्छ, यसले दात्री संस्थाहरूबाट अथवा चाहिँ वैदेशिक सहयोग एक पैसा पनि लिँदैन भन्ने हिसाबले हामीले त्यो खालले हाम्रो एउटा चाहिँ स्ट्रेटेजी र त्यसमा आधारित भएर एउटा प्लान अफ एक्सन त आउनु पर्यो नि त।
एक्लैले नेपाल आफैले केही गर्न सक्ने अवस्था चाहिँ छैन, यो सत्य, तितो सत्य हो।
अहिलेकै अवस्थामा चाहिँ छैन, किनभने अहिले भर्खरै देखिहाल्नुभयो तपाईँको 1-2 हप्ता अगाडि आएको चाहिँ हाम्रो इकोनोमिक ग्रोथ रेट कति छ भन्दाखेरि 0.77। Can you imagine? 6% 7%को growth रेटको चाहिँ एउटा एम्बिसन लिएर गएको देश तपाईँको 0.77मा झरिसकेको छ भन्दाखेरि अथवा अलमोस्ट लाइक निल हो नि, यो त नेगेटिभमा छौँ नि।
होइन, हाम्रो जस्तो पुनर्निर्माणकै सन्दर्भमा पनि हेर्ने हो भने अहिले जुन हामीले चाहिँ दाताहरूको सम्मेलन नेपालमा गऱ्यौँ, त्यहाँबाट 4-4.5 खर्बको कुराहरू आयो। अब अहिले जुन 8 खर्ब लाग्छ भन्ने कुराहरू आइरहेको छ। अथवा हामीले बनाउने वार्षिक बजेटहरूकै कुरा गर्ने हो भने पनि हामी अधिकांश हाम्रो विकास खर्चको, विकास बजेटको कुरा गर्ने हो भने हामी सहयोगीकै पर्खाइमा हामीले सबै नीतिहरू, योजनाहरू बनाउनुपर्छ, होइन त?
अब त्यो अवस्था तपाईँको अहिलेसम्म छ र केही वर्ष अझै पनि रहन्छ, जबसम्म तपाईँको पोलिटिकल पार्टिजहरू, पोलिटिकल लिडरसिपमा आउने व्यक्तिहरूले एउटा खालको क्लियर कमिटमेन्ट, एउटा भिजन लिएर यति वर्षमा हामी नेपाललाई चाहिँ यस्तो बनाउँछौँ भन्ने खालको त्यो सोच नलिएको अवस्थामा त तपाईँको अहिले आउने सहयोगहरू बन्द भएको अवस्थामा तपाईँको हजारौँ स्कुलहरू बन्द हुन्छ, तपाईँको चाहिँ हजारौँ हेल्थ पोस्टहरूको अवस्था खत्तम हुन्छ, तपाईँको खानेपानीदेखि लिएर कुलोदेखिको यी सबै आयोजनाहरू खत्तम हुन्छ। हामी धेरै ठाउँमा धेरै कुराहरू हेऱ्यौँ भनेदेखि चाहिँ गाह्रो नै छ।
घाँस बाँस कपाससँग जोडिएका धेरै कुराहरू अप्ठ्यारोमा पर्छन्,
तर तपाईँको चाहिँ यसमा बुझ्नु चाहिँ कसरी जरुरी छ भन्दाखेरि चाहिँ तपाईँको सहयोग आउनु र सहयोग लिनु नराम्रो होइन, जबसम्म हामीले त्यो सहयोगको रूपमा आएको रकमलाई कसरी प्रयोग गर्ने भन्ने त्यो डिसिजन, त्यो र तपाईँको त्यो डिसिजन हामीसँग हुनु पर्यो कि।
राम्रोसँग प्रयोग गर्न सक्छौँ सक्दैनौँ, मुख्य त्यो कुरा भयो। अहिले जस्तो हाम्रो जस्तो मानौँ अहिले अब 7-8 खर्बको बजेट, वार्षिक बजेट अब सरकारले चाहिँ नि सरकारको हुन्छ, त्यसमध्ये जस्तो विदेशबाट आउने सहयोग हामीलाई विभिन्न भनौँ न गैर सरकारी संस्थाहरू मार्फत अथवा चाहिँ तपाईँको चाहे युएन एजेन्सी होला अथवा चाहिँ वर्ल्ड ब्याङ्क होला, एडिबी होला अथवा यी विभिन्न निकायहरू मार्फत आउने कुल बजेटको कति प्रतिशत जस्तो नेपालमा भित्रिन्छ होला,
विकास बजेटको तपाईँको झन्डै झन्डै 70% चाहिँ डेभलपमेन्ट सेक्टरबाट भनौँ अथवा चाहिँ तपाईँको इन्टरनेसनल कम्युनिटीबाट नेपालमा चाहिँ छिर्छ। सो 70% विकासको काम बाहिरबाट दिएको सहयोगबाट चल्छ।
चल्छ नेपालमा?
हजुर,
एकछिनलाई मानौँ 3 खर्बको ठाउँमा 4 खर्ब होला, 3 खर्बको ठाउँमा 2 खर्ब सहयोग आउला। विकास बजेटको 70%, करिब 70% बजेट चाहिँ वैदेशिक सहायताबाट नेपालले सामाजिक विकासको लागि अथवा विकास खर्चको लागि प्रयोग गरिरहेको छ, गर्छ भन्ने तथ्याङ्क राखिराख्दाखेरि यत्रो ठुलो कन्ट्रिब्युसन चाहिँ तपाईँको चाहिँ नि वैदेशिक सहायतामा रहेछ। त्यो भनेको अघि हामीले भन्यौँ, चाहे त्यो वर्ल्ड ब्याङ्कको नाउँमा होस्, एडिबीको नाउँमा होस्, विभिन्न आइएनजिओको नाउँमा होस्, युएन एजेन्सी मार्फत होस्, जताबाट आओस् नि, यत्रो ठुलो कन्ट्रिब्युसन त रहेछ नि होइन नेपालको सन्दर्भमा।
एकदम
तर यसको प्रभावकारी कार्यान्वयन त्यसो भए नभएको हो
होइन तपाईँको, किनभने म अघिकै उदाहरणमा फेरि छिर्न चाहन्छु।
कि चेन्ज आइ नै रहेको छ? मतलब 48देखि परिवर्तन भएको नि 25-26 वर्ष भयो प्रजातन्त्रै आएको पनि, एनजिओ आइएनजिओ सबै सेक्टरले त काम गरिरहेछन्, यत्रो बजेट पनि लागू भइरहेछ, रिजल्टमा किन नदेखिएको त?
एनजिओ आइएनजिओले यदि राम्रोसँग काम नगरेको अवस्था हो भनेदेखि तपाईँको धेरै स्कुल बन्द हुन्छ, धेरै स्कुल बन्द हुन्छ, धेरै आयोजनाहरू बन्द हुन्छन्, धेरै इन्कम जेनेरेटिङ प्रोग्राम्सहरू खत्तम हुने अवस्था छ। तपाईँको वन, कृषि सबै सेक्टरमा चाहिँ तपाईँको अप्ठ्यारो खालकै अवस्था चाहिँ डेफिनेटली रहन्छ। सबै राम्रा छन्, गजबको काम गरिरहेछन्, त्यहाँ सुधार गर्ने ठाउँ नै छैन, होइन, उनीहरूमाथि वाच गर्नु पर्दैन, रेगुलेट गर्नु पर्दैन भन्ने चाहिँ डेफिनेटली होइन। योभन्दा तपाईँको धेरै फोल्डमा काम गराउन गर्न सकिन्छ यदि तपाईँको सरकारी संयन्त्रले अनुगमन मूल्याङ्कन राम्रोसँग गर्न सकेको अवस्था भइदिए।
ओभरअलमा तपाईँले यदि राज्यलाई, सरकारलाई भन्यो भने सरकार अथवा राज्य अथवा जनता, समग्र एनजिओ आइएनजिओ सेक्टरको योगदान त यो हो है, यो चाहिँ भुल्नु हुँदैन भन्नु पर्यो भने नि,
अब धेरै किसिमले भन्न सक्ने ठाउँ चाहिँ छ त्यसमा। तपाईँको एउटा त अब रकमकै रूपमा कुराकानी गरौँ होइन, अर्को भनेको चाहिँ तपाईँको इम्प्लोइमेन्टको हिसाबले पनि आइएनजिओको धेरै ठुलो कन्ट्रिब्युसन चाहिँ पाइन्छ। किनभने अब 130वटा त तपाईँको एआइएनसँग रेजिस्टर्ड भयो, तर परिषदसँग रेजिस्टर्ड भएको सङ्ख्या 259 भन्नुको मतलब चाहिँ तपाईँको होइन, हामीले 10देखि 15 थोरैमा एउटा आइएनजिओमा काम गर्नेको सङ्ख्या यदि हेऱ्यौँ मान्यौँ भनेदेखि चाहिँ तपाईँको झन्डै झन्डै 400-500 चाहिँ कर्मचारी भएका आइएनजिओजहरू पनि छन्। सो 10-15देखि तपाईँको 400-500 स्टाफ लिएर बसेको आइएनजिओजहरूको औसतमा हामीले चाहिँ तपाईँको 25जना मात्रै औसतमा राख्ने हो भने पनि 259 टाइम्स 25 गर्दाखेरि झन्डै झन्डै तपाईँको 7,000 जति मान्छेले प्रत्यक्ष रूपमा रोजगारी पाइरहेछ हो।
राख्ने हो भने पनि
अब त्यसको अर्को लेभलमा गएर हेर्नुभयो भनेदेखि चाहिँ अहिले जुन हाम्रो यो 43,000 चाहन्छु चाहिँ एनजिओको सङ्ख्या आइरहेछ, त्यसमा तपाईँको 14-15 हजार नै एक्टिभ छन् भने पनि ती संस्थाहरूले तपाईँको कहाँबाट स्रोत पाउँछन् त काम गर्नको लागि भन्दाखेरि आइएनजिओज, बाइल्याटरल एजेन्सिज र मल्टिल्याटरल एजेन्सिजहरूबाट पाउँछन्, होइन। सो 43,000मा 15,000 एक्टिभ छन् र त्यसमा पनि तपाईँको 10-15 जना मात्रै हामीले कुराकानी गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ तपाईँको झन्डै झन्डै लाखौँमा चाहिँ मान्छेहरूले रोजगारी पाएको अवस्था चाहिँ छ।
रोजगारीको पाटो त लाखौँको रूपमा गयो, अर्को चाहिँ आर्थिक चलायमान चाहिँ तरलता चाहिँ कायम गर्ने समाजमा भनौँ न मान्छेको जीवनसँग त्यो अर्को पाटो रह्यो होला। तर अन्तिममा अब भन्दा भन्दै यी सबै कुराहरू भन्दा भन्दै पनि आइएनजिओहरू पनि ट्रान्सपरेन्ट हुनुपर्छ, जनताप्रति जवाफदेही हुनुपर्छ, सरकारको मोनिटरिङ अब इभ्यालुएसन यो मेकानिजम पनि स्ट्रङ हुनुपर्छ भन्ने कुराहरूमा त तपाईँ पनि सहमत हुनुहुन्छ।
होइन, म एकदमै सहमत छु यसमा। यसमा तपाईँको कसैले पनि दोहोरो कुरा गर्ने ठाउँ नै छैन।
गर्नु पर्दैन,
तपाईँको ट्रान्सपेरेन्ट हुनैपर्छ, पारदर्शी हुनुपर्छ। उनीहरू कति पैसा लिएर आएको छ, के कामको लागि ल्याएको छ, त्यो पैसाहरू कहाँ गएका छन्, कसको लागि गएका छन् र त्यसबाट रिजल्ट के आयो भन्ने कुरो आइएनजिओले त गर्नै पर्छ। अब एनजिओले पनि नगर्ने भन्ने कुरो भएन नै, भन्नलाई के गाह्रो भयो। र अनुरोध भनेको चाहिँ तपाईँले जति चाँडो तपाईँले त्यो बाहिर लिएर आउनुहुन्छ, आफूलाई पारदर्शी बनाउनुहुन्छ, त्यति तपाईँको जुन खालको आलोचनाहरू आइरहेको छ होइन, तपाईँको चाहिँ एकदम ल्यान्ड रोभर गाडी, ल्यान्ड क्रुजर गाडी चढ्ने, तपाईँको चाहिँ 5 तारे होटलमा चाहिँ सेमिनारहरू गर्ने, डलर खेती गर्ने भन्ने यो कुराहरू आफै हराएर जान्छ।
गर्नुहोस्
राम्रो काम जानुपर्छ नै डेफिनेटली,
र जानु पनि पर्छ। हामी सबैको लक्ष्य भनेको त जनता नै हो,
एकदम। जसले जे जति भने पनि के को लागि त भन्दाखेरि चाहिँ नेपाली जनता जो विभिन्न कारणले पछाडि परेका र पारिएका छन् उनीहरूको विकासको लागि
उनीहरूप्रति हामी सबै इमान्दार हौँ।
हाम्रो कर्तव्य त्यही नै हो।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.